नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
गण्डकी सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न सर्वोच्चको आदेश। जेठ 8 गते पेशी। कोशी सरकार विरुद्धको रिटमा जारी भएन अन्तरिम आदेश। रिट पुनः सुनुवाईमा।
सत्तापक्ष र प्रतिपक्षको अडानले बजेट अधिवेशनको पहिलो दिनको बैठक स्थगित। सहकारी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान, नबनाउन सत्तापक्ष अडिग।
काङ्ग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सयको नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय विरुद्ध राष्ट्रपतिका सल्लाहकारहरूले अभिव्यक्तिप्रति आपत्ति।
गाडी उत्पादन विश्वमै स्थापित ब्रान्ड हुन्डाई नेपालमै खोल्यो एसेम्बल प्लान्ट। निजी क्षेत्रको मनोबल उच्च राख्दै आर्थिक विकासमा गति दिने प्रधानमन्त्रीको प्रतिबद्धता।
अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाइदिने भन्दै 5.5 करोड ठगी गर्ने गिरोह प्रहरीको फन्दामा। स्रोत नखोलेको 98 लाख रुपियाँ सहित 2 जना पक्राउ।
भ्रष्टाचार आरोपमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्चको आदेश। चुनावी प्रचार प्रसार गर्न पाउने, जुन 2 मा हाजिर हुन निर्देशन।
र आयरल्यान्ड विरुद्ध 3 मध्ये पहिलो टी20 क्रिकेटमा पाहुना टोली पाकिस्तान स्तब्ध। पाकिस्तानले दिएको 183 रनको लक्ष्य एक बल बाँकी छँदा 5 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न आदेश गरेको छ। शुक्रबार बसेको सर्वोच्चका न्यायाधीश अब्दुल अजिम मुसलमानको एकल इजलासले गण्डकी प्रदेशसभा नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न गण्डकी प्रदेश सरकारलाई अन्तरिम आदेश दिएको हो। अदालतले मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा विश्वासको मत पाएको घोषणा हुँदा प्रयोग भएको धारा 186 को प्रावधान एवं संविधानको धारा 188 को समेत बृहत व्याख्या हुनुपर्ने र विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेशसभामा कति हुनुपर्ने हो सो मतको समेत व्याख्या हुन आवश्यक देखिएको भनेको छ। अदालतले त्यसबारे यथाशीघ्र कानुनी उपचार खोजिन आवश्यक रहेको भन्दै जेठ 8 गतेको लागि पेशी तोकेको छ। प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले 23 वैशाखमा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश गरेकोमा प्रदेशसभाका 60 जना सदस्य मध्ये मत विभाजन हुँदा पक्षमा 30 र विपक्षमा 27 मत परेको थियो। बहुमत सदस्यले पक्षमा मतदान गरेको भन्दै सभामुख कृष्ण प्रसाद धितालले मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। तर विपक्षी दल काङ्ग्रेसले भने संविधानले प्रदेशसभाको कुल सदस्य संख्याको बहुमत सदस्यको समर्थन हुनुपर्ने व्यवस्था गरेको भन्दै सभामुखको घोषणालाई असंवैधानिक भन्दै अदालतमा रिट दायर गरेको हो।
यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता केदार कार्कीले प्रदेश प्रमुख कार्यालय कोशी प्रदेश समितिलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले रिट निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको देखाएकाले पूर्ण सुनवाईबाटै यी विषयको निरूपण हुनुपर्ने आदेश दिएको हो। सर्वोच्चले जेठ 9 मा अर्को पेशी तोकी विपक्षीहरूसँग लिखित जवाब समेत माग गरेको छ। सर्वोच्चले बहसका क्रममा उठेका केही प्रश्नहरूलाई समावेश गरेर 5 प्रश्नमा अन्तिम निष्कर्ष पुग्नुपर्ने र त्यसको निर्णय अन्तिम सुनवाईबाट मात्र हुने आदेशमा भनेको छ। संविधानको धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले समर्थन गर्ने दल तथा सदस्यहरूले समर्थन फिर्ता लिएको जानकारी गराएपछि धारा 188(2) बमोजिमको विश्वासको मत लिनुपर्ने हो वा होइन, धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले धारा 188(4) मा उल्लेखित स्पष्टीकरणको सुविधा प्राप्त गर्न सक्छ वा सक्दैन, प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख तथा प्रदेश सभाको क्षेत्राधिकारको परिधि र सीमा के कसो हो लगायतका प्रश्नको निराकरण गर्नुपर्ने सर्वोच्चको आदेशमा भनिएको छ।
प्रतिनिधि सभा बैठक यही जेठ 1 गतेसम्मको लागि स्थगित गरिएको छ। शुक्रबार बसेको दोस्रो बैठकमा पनि नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनको लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै उठेर नाराबाजी गरेपछि सभा जेठ 1 गते अपराह्न 6 बजेसम्मको लागि स्थगित भएको छ। बैठकमा नेपाली कांग्रेसका सांसदहरूले सहकारी पीडितलाई न्याय दिन माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगीबारे संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने चेतावनी समेत दिएका छन्। यसअघि पहिलो बैठकमा कांग्रेसका महामन्त्री गगन थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। संसद बैठक चल्न नदिनेमा सरकार जिम्मेवार रहेको उहाँको तर्क छ। थापाले आरोप गलत साबित गर्न संसदीय समिति बनाउनु पर्नेमा सरकार र सभामुख देवराज घिमिरेले कांग्रेसलाई हेप्न खोजेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको प्रमाण रूपन्देही प्रहरीले त्यहाँको जिल्ला अदालतमा बुझाएको अनुसन्धान प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको पनि दावी गर्नुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूकै नेतृत्वमा छानबिन समिति बनाउने भएकाले त्यसमा डराउनु पर्ने कुनै कारण नभएको तर्क समेत गर्नुभयो।
यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ। निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भन्ने हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्।
महामन्त्री थापाले प्रकरण ढाकछोपको लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाउनु भएको छ।
शुक्रबारबाट सुरु भएको बजेट अधिवेशन अन्तर्गत राष्ट्रिय सभाको बैठकमा पनि सहकारी प्रकरणका विषयमा आवाज उठेको छ। सहकारी प्रकरणका कारण उत्पन्न अवस्थाका सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरूले दलगत धारणा राखेका हुन्। राष्ट्रिय सभामा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले वर्तमान गठबन्धन बनेको सुरुवाती दिनदेखि नै नेपाली काङ्ग्रेसले परिवर्तनको खेल सुरु गरेको आरोप लगाउनुभयो। इजलासले रिट निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको देखाएकाले पूर्ण सुनवाईबाटै यी विषयको निरूपण हुनुपर्ने आदेश दिएको हो। सर्वोच्चले जेठ 9 मा अर्को पेशी तोकी विपक्षीहरूसँग लिखित जवाब समेत माग गरेको छ। सर्वोच्चले बहसका क्रममा उठेका केही प्रश्नहरूलाई समावेश गरेर 5 प्रश्नमा अन्तिम निष्कर्ष पुग्नुपर्ने र त्यसको निर्णय अन्तिम सुनवाईबाट मात्र हुने आदेशमा भनेको छ। संविधानको धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले समर्थन गर्ने दल तथा सदस्यहरूले समर्थन फिर्ता लिएको जानकारी गराएपछि धारा 188(2) बमोजिमको विश्वासको मत लिनुपर्ने हो वा होइन, धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले धारा 188(4) मा उल्लेखित स्पष्टीकरणको सुविधा प्राप्त गर्न सक्छ वा सक्दैन, प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख तथा प्रदेश सभाको क्षेत्राधिकारको परिधि र सीमा के कसो हो लगायतका प्रश्नको निराकरण गर्नुपर्ने सर्वोच्चको आदेशमा भनिएको छ।
प्रतिनिधि सभा बैठक यही जेठ 1 गतेसम्मको लागि स्थगित गरिएको छ। शुक्रबार बसेको दोस्रो बैठकमा पनि नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनको लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै उठेर नाराबाजी गरेपछि सभा जेठ 1 गते अपराह्न 6 बजेसम्मको लागि स्थगित भएको छ।
बैठकमा नेपाली कांग्रेसका सांसदहरूले सहकारी पीडितलाई न्याय दिन माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगीबारे संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने चेतावनी समेत दिएका छन्। यसअघि पहिलो बैठकमा कांग्रेसका महामन्त्री गगन थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। संसद बैठक चल्न नदिनेमा सरकार जिम्मेवार रहेको उहाँको तर्क छ। थापाले आरोप गलत साबित गर्न संसदीय समिति बनाउनु पर्नेमा सरकार र सभामुख देवराज घिमिरेले कांग्रेसलाई हेप्न खोजेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको प्रमाण रूपन्देही प्रहरीले त्यहाँको जिल्ला अदालतमा बुझाएको अनुसन्धान प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको पनि दावी गर्नुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूकै नेतृत्वमा छानबिन समिति बनाउने भएकाले त्यसमा डराउनु पर्ने कुनै कारण नभएको तर्क समेत गर्नुभयो।
लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्।
महामन्त्री थापाले प्रकरण ढाकछोपको लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाउनु भएको छ।
शुक्रबारबाट सुरु भएको बजेट अधिवेशन अन्तर्गत राष्ट्रिय सभाको बैठकमा पनि सहकारी प्रकरणका विषयमा आवाज उठेको छ। सहकारी प्रकरणका कारण उत्पन्न अवस्थाका सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरूले दलगत धारणा राखेका हुन्। राष्ट्रिय सभामा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले वर्तमान गठबन्धन बनेको सुरुवाती दिनदेखि नै नेपाली काङ्ग्रेसले परिवर्तनको खेल सुरु गरेको आरोप लगाउनुभयो।
डे वानदेखि यो त्यस जुन अहिले गठबन्धन बनाएको छ, यो गठबन्धन भत्काउनका लागि डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र सत्तालाई केही समय चल्न दिने, सरकारलाई केही समय चल्न दिने होइन, पहिलो दिनदेखि नै यो सत्ता परिवर्तन गर्नेमा लागिरहेको अवस्था छ।
नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने स्पष्ट गर्नुभयो। उहाँले संसदीय छानबिन समिति नबनाउने सत्तापक्षको हटले आशंका अझै बढाएको भन्दै महान्यायाधिवक्ताले सरकारका मन्त्रीलाई क्लिन चिट दिएर जग हँसाई गरेको टिप्पणी गर्नुभयो।
घेराबन्दी भए प्रहरीले कसरी मुद्दा लगाउने हो भन्ने पर्यो होला। त्यो रवि लामिछानेमा होइन भन्ने प्रमाणित गर्नु पर्यो नि। यी सबै कुरामा मेरो भनाइको अर्थ के हो भने हामी सांसदहरू यहाँ उभिएर बोलेर तथ्यमा प्रवेश गरेर गहिरिएर यो हो या होइन भनेर म प्रवेश गर्न चाहन्न, तर यसमा छानबिन समिति नबनाउने हो भने हामीले बुझ्नुपर्छ सरकार कन्फ्रन्टेसन रोज्दैछ।
नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट समाजमा गुणात्मक परिवर्तन गर्न सक्ने किसिमका हुनुपर्ने टिप्पणी गर्नुभयो। उहाँले सरकारको अदल बदली र अस्थिरताका कारण जनमुखी कार्यक्रमहरू हुन नसकेको जिकिर गर्नुभयो।
गरौँ भन्नेमा अलि जोड गर्ने नै उहाँ पनि हुनुहुन्थ्यो। उहाँसँग आँखा जुदाएरै प्रश्न गर्न चाहन्छु कि अब आउने नीति कार्यक्रम र बजेट त्यसअनुसार चाहिँ आउँछ कि आउँदैन? आजसम्मका प्रश्नहरूको समाधान दिन हामी सक्छौँ कि सक्दैनौँ? यदि सक्यौँ भने आज जुन खालको चाहिँ यो सत्ताको अदला बदलीले अस्थिरता सिर्जना गर्यो, केही काम गर्न सकेनन्, राजनीतिक दलहरू खालि सत्ताका निम्ति मात्रै केन्द्रित भए भन्ने छ, त्यो सबै सकिनेछन्।
यसैगरी राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले राष्ट्रिय सभामा प्रतिनिधि सभाको छाया पर्न नहुने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय सभा प्रतिनिधि सभा भन्दा फरक भएकाले अन्तर्विरोध र अन्तरसङ्घर्ष ननिकाली मेलमिलापबाट अघि बढ्न जरुरी रहेको बताउनुभयो।
अब उसका बाँझिएका कुराहरूलाई पनि ऐन कानुन मार्फत हल गर्नुपर्छ र तीन तह हामीले निर्माण गरेका छौँ। त्यसलाई त्यसलाई नै आधार बनाएर हामीले त्यसको सबलीकरण व्यवस्थापन गर्नुतिर जानुपर्छ। अधिकार आफूले माथि भए माथि राख्ने, तल भए तल दिने होइन। जहाँबाट छौँ हामीले त्यसको व्यवस्थापन, यो टाउको भावना टाउकाले अरू सबै अङ्गको व्यवस्थापन गर्नतिर जानुपर्छ।
2013 सालको कानुन चलाएर संघीयता सबलीकरण हुन नसक्ने भन्दै सांसद शर्माले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउन पर्नेमा जोड दिनुभयो।
यसअघि नै नेपाली कांग्रेसले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठनलाई बटम लाइन बनाएको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले सहकारी ठगीको विषयमा उपप्रधानमन्त्री लामिछानेको संलग्नता थप पुष्टि भएको दावी गर्दै त्यसको छानबिनको लागि सरकार र सत्तापक्ष सहमत नभए संसद बैठक चल्न दिन नसकिने पुरानै अडान यथावत गर्ने निर्णय गरेको हो। लामिछानेको सहकारी ठगी प्रकरण आधारभूत र अनिवार्य माग बनिसकेकाले त्यसको सम्बोधन नभई सदन अघि बढाउन नसकिने कांग्रेस संसदीय दलको बैठकको निर्णय पनि छ। यस्तो अवस्थामा सदनको बैठक प्रभावित भए त्यसको जिम्मा सरकारले लिनुपर्ने कांग्रेसले स्पष्ट पारेको छ।
गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ।
देशमा कानुनी व्यवस्था कायम राख्न कुनै पनि अपराध जन्नेकामा निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गराउने र त्यो छानबिनको आधारमा अदालतमा मुद्दा अभियोजन गर्नुपर्ने निकायलाई छानबिनै अवरोध गर्ने सत्तापक्ष र सरकार लागि परेको कांग्रेसको ठहर छ। राजनैतिक अभिष्ट पूरा गर्न प्रकरणमा मुछिएकालाई जोगाउन सरकारले संवैधानिक निकायको समेत दुरुपयोग गरेको कांग्रेसले भनेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको नमानेपछि रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढङ्गले राजनीति गरिरहेको ओलीको आरोप छ। शुक्रबार पार्टी संसदीय दलको बैठकमा उहाँले उपप्रधानमन्त्री लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्ता कुरामा संसदीय छानबिन समितिको माग गरेर कांग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको दावी गर्नुभयो।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल।
बैठकमा ओलीले 100को नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय विरुद्ध राष्ट्रपतिका विज्ञ सल्लाहकारले अभिव्यक्त गरेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलका विज्ञ सल्लाहकार चिरञ्जीवी नेपालले सरकारले 100को नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयमा विभिन्न सञ्चार माध्यममा दिएको अभिव्यक्ति राष्ट्रपतिको कार्यालयको हो वा व्यक्तिगत हो भन्दै प्रश्न गर्नुभयो।
त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने।
यस विषयमा राष्ट्रपति पौडेल स्वयं र सरकारको तर्फबाट प्रधानमन्त्री प्रचण्डले जवाब दिनुपर्ने ओलीले माग गर्नुभयो। उहाँले संसदको बैठकमा एमालेको तर्फबाट यस विषयमा आवाज उठाउन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गाडी उत्पादनमा विश्वमै स्थापित ब्रान्ड हुन्डाईले नेपालमै एसेम्बल प्लान्ट स्थापना गरेको छ। दक्षिण कोरियाली गाडी उत्पादक कम्पनी हुन्डाईको नेपालको लागि आधिकारिक विक्रेता लक्ष्मी मोटर कर्पोरेसनसँगको सहकार्यमा एसेम्बल प्लान्ट स्थापना भएको हो। नवलपरासीमा रहेको एसेम्बल प्लान्टको शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र हुन्डाई मोटर इन्डिया लिमिटेडका प्रबन्ध निर्देशक उनुज किमले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उद्योगी व्यवसाय लगायतका लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिने प्रतिबद्धता जनाउनु भएको छ। लक्ष्मी मोटर कर्पोरेसनको हुन्डाई मोटर एसेम्बलिङ शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आर्थिक विकास गरेर देशलाई समृद्धिको यात्रामा अगाडि बढाइने उल्लेख गर्नुभएको छ। यो नयाँ उद्योग सञ्चालनमा आएपछि नेपालमा औद्योगिक वातावरणका निम्ति स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले औद्योगिकीकरणसँगै आयात प्रतिस्थापना हुने र दक्ष एवं अर्धदक्ष कामदारहरूका निम्ति रोजगारी प्राप्त भएको बताउनुभयो। नेपालमा नै एसेम्बलिङ गर्दा उपभोक्ताले सहुलियत मूल्यमा सवारी साधन खरिद गर्न पाउनुका साथै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल गृहस्थ उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने प्रधानमन्त्रीको भनाइ छ।
चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। विकास निर्माणको ठेक्का लिएर खरिद सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न नगरेका तथा अन्य विभिन्न कारणले 224 कम्पनीहरू कालो सूचीमा परेका हुन्।
कुनै पनि निर्माण कम्पनीले सम्झौता बमोजिम काम सम्पन्न नगरेपछि सार्वजनिक निकायले उसलाई कालो सूचीमा राख्न सिफारिस गर्छ। सोही सिफारिसका आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले तथ्यमा आधारित भएर कालो सूचीमा राख्ने गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। तर कालो सूचीमा पर्ने सबै निर्माण कम्पनीको मात्रै दोष नदेखिने बताइएको छ। सार्वजनिक निकायहरूले स्वार्थ प्रेरित भएर पनि निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस हुने गरेको सार्वजनिक खरिद अनुगमन कार्यालयको दावी छ। यसरी कालो सूचीमा राख्न सिफारिस गर्ने निकायका विभागीय प्रमुखलाई पनि कारबाहीको लागि पत्र पठाउने गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा 12 जना भन्दा बढी कर्मचारीहरूलाई कारबाहीका लागि पत्र पठाइएको छ।
त्यही सार्वजनिक निकायले चाहिँ पठाएको आधारमा चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँबाट पठाएका विवरणहरूलाई चाहिँ तथ्यगत रूपमा यहाँ सार्वजनिक खरिद अनुगमन कार्यालयले हेर्छ। अब कहिलेकाहीँ चाहिँ दुवै पक्षले चाहिँ सुनवाईको चाहिँ अवसर दिने भनेर उहाँले निवेदन दिनुभयो भने हामी दुवै पक्षलाई बोलाएर चाहिँ छलफल पनि गराउँछौँ। दुईटै पक्षको चाहिँ कुरा सुनेर चाहिँ अनि तथ्यमा आधारित भएर चाहिँ निर्णय हुन्छ, कालो सूचीको निर्णय हुन्छ। बिस्तारै बढ्दै गएको चाहिँ अवस्था छ। अहिले साउन गत श्रावणदेखि अहिलेसम्मको चाहिँ कालो सूचीको लिस्ट हेर्ने हो भने 224वटा चाहिँ फर्महरू चाहिँ कालो सूचीमा चाहिँ परेको अवस्था।
सार्वजनिक खरिद ऐनको दफा 63ले समयमा निर्माण कार्य नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राख्न पाउने व्यवस्था गरेको छ। खरिद सम्झौता कार्यान्वयन गर्दै जाँदा त्रुटि गरेको वा सम्झौता अनुसारको दायित्व पूरा गर्न नसकेको अवस्थामा कम्पनीहरू कालो सूचीमा पर्ने गर्दछन्। सार्वजनिक खरिदमा भाग लिन अयोग्य, फौजदारी कसुर गरेको वा फौजदारी कसुर अदालतबाट दोषी प्रमाणित भएर आएकालाई पनि कालो सूचीमा राखिन्छ। योग्यता ढाँटेर वा झुक्याएर खरिद सम्झौता गरेको प्रमाणित भएकाहरू पनि कालो सूचीमा पर्ने गर्दछन्।
सार्वजनिक खरिद ऐनको दफा 63ले चाहिँ कालो सूचीमा राख्न सक्ने व्यवस्था गरेको छ। त्यहाँ विभिन्न चाहिँ बुँदामा चाहिँ व्याख्या पनि गरेको छ। त्यहाँ चाहिँ त्यसमा चाहिँ पहिलो बुँदामा चाहिँ तपाईँको चाहिँ मैले अहिले भने दफा सार्वजनिक खरिद ऐनको दफा 62मा चाहिँ विभिन्न आचरणहरूको चाहिँ व्यवस्था गरेको छ। ती आचरण विपरीतको काम गरेको कुराहरू प्रमाणित भएमा चाहिँ कालो सूचीमा राख्न सकिन्छ एउटा चाहिँ।
निर्माण कम्पनीहरूलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने व्यवस्था छ। सामान्य किसिमको गल्ती गरी सार्वजनिक निकायले सिफारिस गरेर पठाएका कम्पनीलाई 1 वर्ष, झुटो डकुमेन्ट पेश गरेको पाइएमा 3 वर्षसम्म कालो सूचीमा राख्ने गरिएको छ। सम्झौता गरी निर्माणको ठेक्का लिएको तर काम गर्न सकेन वा म्याद थप गर्दा पनि 50% भन्दा कम प्रगति गर्ने कम्पनीलाई 2 वर्ष कालो सूचीमा राख्ने गरिएको छ। एउटै निर्माण कम्पनी 2-3 पटकसम्म पनि कालो सूचीमा पर्न सक्छन्। कालो सूचीमा परेको कम्पनीले विगतमा लिएका ठेक्कामा कुनै असर पर्दैन, तर कालो सूचीमा परेपछि त्यस्तो कम्पनीले टेन्डर प्रक्रियामा भाग लिन पाउँदैन। पछिल्लो समय निर्माण कम्पनीहरू कालो सूचीमा पर्ने क्रम बढ्दो छ।
नेपाल प्रहरीले अवैध बाटोबाट अमेरिका तथा क्यानाडा पठाइदिने प्रलोभन देखाई 5 करोड 50 लाख ठगी गर्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी गिरोहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका टासी शेर्पा, निङ बुटी शेर्पा र निमा शेर्पा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार सम्पर्कमा आएका 10 जनाबाट उक्त गिरोहले 5 करोड 50 लाख रुपियाँ रकम ठगी गरेको पाइएको छ। यो गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशमा अहिले पनि बन्धक बनाई राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुलासा भएको छ।
गरेको। त्यसको केही दिनपछि भिसा आइसक्यो भने टिकट काट्न पनि 5 देखि 7 लाख माग्ने गरेको, डलर साट्न फेरि थप 5 लाख रुपियाँ लाग्छ भनी भन्दै प्रति व्यक्तिबाट 50 लाख रकम उठाएको हामी खुल्न आएको देखिन्छ। त्यस्तै यिनीहरूले काठमाडौँबाट दुबई ट्रान्जिट बनाउने र त्यसपछि केन्याको राजधानी नैरोबी पुर्याएपछि त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टमा निजहरूले सम्पर्क गराएका अफ्रिकी मूलका एजेन्टले रिसिभ गर्ने गर्दछ र त्यसपछि उनीहरूले ट्याक्सीमा राखी केन्याको जिमरमान स्थित भाडामा लिइराखेको दुई तले घरको फ्ल्याटमा, दुईवटा फ्ल्याटमा लगिराखेको अवस्था देखिन्छ।
प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले फरक घटनामा स्रोत नखुलेको 98 लाख रुपियाँ सहित 2 जनालाई पक्राउ गरेको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिका 5 मालीगाउँ क्षेत्रमा मिलन विक समेत रहेका केही व्यक्तिहरूलाई पनि हुन्डी कारोबार गरिरहेको सूचनाको आधारमा पक्राउ गरिएको उहाँले बताउनु भएको छ। पक्राउ पर्नेमा रूपन्देहीका समीर सुनार र मिलन विक रहेका छन्।
98 लाख रकमसहित दुईजना हामीले व्यक्तिहरू पक्राउ गरेका छौँ। यही विषयमा यहाँहरूलाई सार्वजनिक हामीले गर्दैछौँ र यो चाहिँ जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ।
उनीहरूको साथबाट 98 लाख स्रोत नखुलेको रकम सहित 12 13 6 4858 नम्बरको सवारी साधन बरामद पनि गरिएको छ।
नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने आवश्यकता भइसकेको टिप्पणी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको स्मृति सभामा आयोजित कार्यक्रममा उहाँले जनमत पाउनेले 5 वर्ष शासन गर्न सक्ने अवस्थाको सिर्जना गर्ने गरी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान आवश्यक देखिएको टिप्पणी गर्नुभएको हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँदा मात्रै स्थायित्व हुन्छ र राजनीतिक स्थायित्व नभइकन आर्थिक सामाजिक विकास हुन्न। अझ हामीले त संविधानमै लेखेको समाजवादका आधार तयार पार्ने भन्नका निम्ति त हामीलाई फेरि राजनीतिक स्थायित्व चाहिएको छ। त्यो हो भने एउटा आशंका उठ्दो रहेछ कि ए 5 वर्ष भएपछि त त्यो अलि तानाशाह नै बनेर जान्छ कि सबै लिन्छ कि भन्ने पनि रहेछ। तर त्यो त प्र्याक्टिसले फेरि देखाएको छैन। वडाध्यक्ष तल 5 वर्ष चलाउनुहुन्छ, पालिकाका प्रमुखहरूले 5 वर्ष चलाउनुहुन्छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले निर्वाचन प्रणालीमा समानुपातिक प्रणालीलाई परिवर्तन गरेर मात्रै राजनीतिक स्थायित्व नआउने भन्दै निर्वाचन प्रणाली परिवर्तन गरेर राजनीतिक स्थायित्व आउँछ भन्नेमा सहमत नरहेको उल्लेख गर्नुभयो।
म चाहिँ एउटा कुरामा के सैद्धान्तिक कुरामा प्रवेश गर्न चाहन्छु र प्रारम्भिक टिप्पणी गर्न चाहन्छु भनेदेखि त्यो दुई पार्टी सिस्टम र निर्वाचन प्रणालीमा खालि समानुपातिक प्रणालीलाई परिवर्तन गरेर राजनीतिक स्थायित्व आउँछ भन्ने कुरासँग म चाहिँ सहमत हुन सकिरहेको छैन। निर्वाचन प्रणालीमा संविधानमा संशोधनको जरुरत छ। निर्वाचन प्रणालीको कुरामा छ भने म क्लियर कट भन्न चाहन्छु, यो समानुपातिक कुराको बरु टिकट वितरणमा दलका नेताहरू दलहरूले प्रयोग गर्दाखेरि त प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भएको बेलामा पनि आलोचना भएकै हो नि त।
यसैगरी नेकपा समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अहिलेको राजनीतिले संघीयता बचाउन नसक्ने दावी गर्नुभयो। उहाँले संघीयता सबलीकरणका लागि शासकीय स्वरूप वा निर्वाचन प्रणाली फेर्न जरुरी रहेको बताउनुभयो। उहाँले समानुपातिक र प्रत्यक्ष निर्वाचित गरी 275 जना सांसद चुनिसकेपछि राष्ट्रसभा फेरि 59 जना किन चाहियो भन्ने प्रश्न गर्नुभयो।
कमिटेड व्यक्ति हुने हो भने यहाँ लर्को लाएर यिनीहरू मुद्दामा पर्ने, अख्तियारमा जाकिने स्थिति छ। यो नखोजी भएर हो, यो नखोज्दासम्म ठिकै भएको, खोज्दाको दिन म को बाँच्ला भन्ने कुरा चाहिँ म रियर म हेर्छु। अमाउन्ट भोल्युम सानो होला तर को बाँच्ला भन्ने कुरा मलाई शङ्का लाग्छ। त्यही कारणले यो अवस्थाले के गर्दैछ भन्दा सङ्घीयताले पावरको डिभोल्युसन जे गर्यो यसले हामीलाई त्यसको प्रपरली अभ्यासभन्दा पनि यस्ता थुप्रै तपाईँको यो स्टेसनहरू यसरी काम गर्ने बने, जसले गर्दा राज्य संरचना पोलिटिक्स भन्नेप्रति मान्छेहरूले ढुङ्गा हान्ने स्थिति बन्दैछ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले नेपालको इतिहासमै सबैभन्दा ठूलो राजनीतिक अपराधीकरण अहिले भएको भन्दै संविधान बचाउन नै चुनौती रहेको भन्दै नेताहरूलाई सचेत गराउनुभयो।
फेरि कम्युनिस्ट सत्तामा आएपछि धारणा के हो भने श्रमिक मजदुरको हित गर्छन् भनेर भन्ने। अहिले कम्युनिस्ट पार्टीले लिड गरेर सरकार हेर्नुहोस् त, कहिले श्रमिक मजदुरको हेऱ्यो? हिजोको दरबारको नाममा अपराधीकरण गर्थ्यो, अहिले त्यस्तै भइरहेछ। पार्टीहरू नै दरबार भएको छन्, त्यो अपराधी काम गरिरहेछन्। हो कि भनौँ न, जति अहिले चाहिँ नि यो भ्रष्टाचारको कुरा आएछ, कुनै न कुनै दलका नेतै संलग्न छन् र अहिले जति भ्रष्टाचार भइरहेछ अपराधहरू, त्यो जम्मै दल संरक्षित भइरहेछ, दल संरक्षित। यो बडो राष्ट्रको लागि बडो खराब कुरा हुन्छ।
पूर्व सभामुख ढुङ्गानाले अहिलेका तीन मुख्य दलहरू संविधानको पुनर्अवलोकन गर्न सामर्थ्य राख्ने नभएको जिकिर गर्नुभयो। संविधानको विरुद्धमा जनता जाइलाग्न सक्ने अवस्थामा रहेको उहाँको भनाइ छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पशुपति क्षेत्र विकास कोष राजनीति गर्ने थलो बन्न नदिने दृढता व्यक्त गर्नु भएको छ। शुक्रबार पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री तामाङले कोषलाई राजनीतिक स्वार्थ पूरा गर्ने थलो बन्न नदिने दृढता व्यक्त गर्नु भएको हो। विगतमा पशुपति विकास कोष गैर राजनीतिक आध्यात्मिक थलो भएको स्मरण गर्दै अहिले राजनीति गर्ने थलोको रूपमा प्रयोग भए पनि अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पशुपति क्षेत्र विकास कोषमा राजनीति गर्न नहुनेमा आफू सचेत रहेको पनि उल्लेख गर्नुभयो। पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको महत्त्वपूर्ण केन्द्र विश्वमा नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि उहाँको भनाइ छ।
रूपमा देखिएको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने। यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यहीँ चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु, म सतर्क रहनेछु भन्ने कुरा पनि चाहिँ यहाँहरूको बिचमा राख्दै यो पाशुपत क्षेत्र यो विश्व सम्पदा सूचीमा चाहिँ पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण क्षेत्र, पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण केन्द्र जसले नेपाललाई संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
उहाँले करोडौं जनसंख्या भएको हिन्दू धर्मप्रति आस्था राख्ने भारतका हिन्दू धर्मावलम्बीहरूलाई सहज रूपमा भित्राउन पशुपति क्षेत्रमा धार्मिक पर्यटकका लागि रमणीय भौतिक र आध्यात्मिक परिवेश बनाउन आवश्यक रहेको तर्क गर्नुभयो। मन्त्री तामाङले रमणीय र आध्यात्मिक परिवेश बनाउन सके मुलुकको आर्थिक विकासमा पशुपति क्षेत्रको महत्त्वपूर्ण योगदान हुने विश्वास पनि व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। एमनेस्टी इन्टरनेसनलले जातमा आधारित विभेदलाई सम्बोधन गर्न राज्य अपनाएका उपाय अपर्याप्त भएको ठहर गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच एमनेस्टी इन्टरनेसनलले जातमा आधारित विभेदलाई सम्बोधन गर्न राज्य अपनाएका उपायहरू अपर्याप्त भएको ठहरसहितको प्रतिवेदन सार्वजनिक गरेको हो। दलित र विशेष गरी दलित महिला तथा बालबालिकाहरूलाई जातमा आधारित विभेदबाट संरक्षण गर्न राज्य असफल भएको प्रतिवेदनमा उल्लेख छ। एमनेस्टी इन्टरनेसनलले दलित विरुद्धको प्रणालीगत जातमा आधारित विभेदमा तत्काल कारवाही गर्न आवश्यक रहेको सुझाव पनि दिइएको छ। दलितहरूलाई संरक्षण प्रदान गर्नमा नेपाल कमजोर साबित भएको र प्रहरी अन्य संयन्त्रमा अविश्वास रहेको पाइएको प्रतिवेदनले उल्लेख गरेको छ।
यी समस्यालाई सम्बोधन गर्नका निमित्त तिनै तहका सरकारले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। हामीले देखेका छौँ अजित मिजारको केस, अनि त्यसै गरी अङ्गिरा पासीको केस, अनि त्यसै गरी हामीले नवराज विकको केसहरूलाई देखेका छौँ। ती केसहरूलाई हामीले स्टडी गरेर हेर्दै गर्दाखेरि सरकारले दलित समुदायका जो 26 लाखभन्दा बढी सङ्ख्यामा नेपालमा हुनुहुन्छ ती समुदायको चाहिँ आकाङ्क्षा, इच्छा र के अरे उहाँहरूको चाहिँ मर्यादित जीवन पाउन, बाँच्न पाउने अधिकारमाथि चाहिँ अझ पनि उसले चाहिँ हेक्का नराखेको, अझ पनि सरकारले चाहिँ मतलब नगरेको भन्ने खालको चाहिँ हामीले रिफ्लेक्सन यो रिपोर्टको थ्रुबाट देखिरहेका छौँ।
बुढाथोकीले समाजमा अझै पनि जातमा आधारित प्रणालीले दण्डहीनतालाई निरन्तरता दिइरहेको जाति तथा अन्य छुवाछुत र भेदभाव ऐन 2068 को अपर्याप्त हदम्याद न्याय प्रणालीमा दलित समुदायको प्रतिनिधित्वको अभावका कारण दण्डहीनता कायम रहेको देखिएको बताउनुभयो।
जलवायु न्याय र महिला अभियन्ताहरूले जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गर्न सरकारलाई सुझाव दिएका छन्। जलवायु परिवर्तनको ठूलो मार महिलामा परिरहेको भन्दै उनीहरूले अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गरे मात्रै जलवायु न्याय हुने धारणा राखेका छन्। नेपालले गर्न लागेको माउन्टेन डायलगमा जलवायु परिवर्तनको प्राविधिक विषयसँगै मानवीय र सामाजिक पक्षमा पनि बहस गरिनुपर्ने उनीहरूको सुझाव छ। मानवीय र सामाजिक पक्षको बारेमा चर्चा गर्दा स्थानीय जनता र महिलाको सहभागिता योगदानलाई भुल्न नहुने पनि उनीहरूले सचेत गराएका छन्।
प्रभावहरू चाहिँ हामीले चाहिँ तिनवटा पक्षमा हेर्नुपर्छ। एउटा त ह्युमन हैन, जनसमुदायमा, स्थानीय समुदायमा, त्यहीमाथि पनि समुदायभित्रका पनि हाम्रो नेपाल त एकदम विविध छ, सामाजिक विविधता छ, लैङ्गिक विविधता छ, जियोग्राफिकल विविधता छ। त्यसमा सबभन्दा बढी जोखिम भएको समुदाय कुन हो, कसरी उहाँहरूको जीविकोपार्जनलाई बढीभन्दा बढी चाहिँ असर गरेको छ हैन, अनि उहाँहरूलाई चाहिँ त्यो जोखिमबाट चाहिँ जोखिम न्यूनीकरण गर्न र त्यो जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्दै उहाँहरूको चाहिँ एडाप्टिभ क्यापासिटी भन्छ नि, त्यो गर्नलाई चाहिँ कस्तो खालको कार्यक्रम, कस्तो खालको नीति, कस्तो खालको लगानी चाहिन्छ त भन्ने कुरा पनि त्यो विषय चाहिँ हुन्छ।
अब यो माउन्टेन डायलग हाम्रो यहाँ नेपालमा हुन आँटिराखेको छ, त्यो आफैमा एउटा एकदम राम्रो कुरा हो हैन, किनभने यस्तो प्लेटफर्महरूमा हामीले अवसर पाउनको लागि, पहुँच बनाउनको लागि निकै गाह्रो कुराहरू हुन्छ, जबकि आफ्नै देशमा हुँदैछ भने यो एउटा सुनौलो मौका हो। तर अब यो सुनौलो मौकालाई चाहिँ हामीले कसरी लिन्छौँ हैन, त्यसलाई चाहिँ एउटा वकालत गर्ने, पैरवी गर्ने, आफ्नो अडान राख्ने, आफ्ना मुद्दाहरूले ठिक हिसाबले एउटा स्पेस पाओस् भन्ने हिसाबले त्यसमा चाहिँ लाग्नुहुने व्यक्तित्वहरूले कसरी काम गर्नुहुन्छ छ नि, त्यसमा चाहिँ एकदम भर पर्छ होइन। अब मैले अहिले यसरी हेरिरहँदाखेरि त्यहाँ विशेष गरी तिनवटा मुद्दाहरूको कुराहरू गरिराखेको मैले देख्छु।
हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभाव, यसले पारेका असर, जलवायु परिवर्तनले गर्दा हालैका वर्षहरूमा देखिन थालेको जुन क्षति छ, हानि नोक्सानी जुन बेहोरिरहेको छ नेपाल लगायत हिमाली क्षेत्रहरूले, त्यसको लागि चाहिँ ध्यान आकृष्ट गर्न जुन ग्लोबल कम्युनिटी नेपालमा आउँदैछ त्यो आफैमा पनि एउटा अपर्च्युनिटी हो। हामीले भोगेको समस्याहरू एक आपसमा छलफल गर्ने, सेयर गर्ने र त्यसबाट आएका समस्याहरूको समाधानको उपाय पनि केही हदसम्म चाहिँ निकाल्ने कि भन्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। अनि नेपालमा यो किन पनि हुन जरुरी छ भन्दा जस्तो एन्टोनियो गुटेरस आउँदाखेरि नेपालमा गएर उहाँले जुन भ्रमण गर्नुभयो त्यसले जुन अन्तर्राष्ट्रिय एउटा स्थान पायो।
सरकारले चाँडै नै गर्न लागेको माउन्टेन्स पिपल एन्ड क्लाइमेट यो सम्मेलनले चाहिँ मलाई लाग्छ यो माउन्टेनहरू साँच्चै नै क्राइसिसमा छन् है भन्ने कुराको एउटा भाष्य चाहिँ एउटा इस्ट्याब्लिस गर्न ठुलो टेवा पुग्छ होला। यसै पनि 2023मा जुन दुबईमा भएको जलवायु सम्मेलन थियो त्यसमा त्यो माउन्टेनका एजेन्डाहरूले त एकदम प्राथमिकता पाएको देखियो र सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई एकदमै सिरियसली गम्भीरतापूर्वक यो इस्युलाई क्यारी गरेर जानुभयो। त्यही बेलामा संयुक्त
आगामी जेठ 9 र 10 गते काठमाडौँको चन्द्रगिरी हिल्समा आयोजना हुन लागेको International Dialogue on Mountain Peoples and Climate सम्मेलनमा विश्वका पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ र साझेदार संस्था सहभागी हुँदैछन्। सम्मेलनमा जलवायु विज्ञान र पर्वतीय प्रमाण, पर्वतीय समाधान र साझा विषयवस्तु, पर्वतीय संसाधन तथा अवसर गरी तीन प्रमुख विषयमा छलफल केन्द्रित हुनेछ।
काठमाडौँमा चित्रकला तथा मूर्तिकला प्रदर्शनी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षामा सिप कार्यक्रम अन्तर्गत नक्साल स्थित नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा कलाकृतिहरूको प्रदर्शनी सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाको संयोजन तथा सो प्रतिष्ठानको सहकार्यमा सुरु गरिएको सो प्रदर्शनी शुक्रबार एक कार्यक्रमका बीच प्रतिष्ठानका कुलपति नारदमणि हार्तमछालीले उद्घाटन गर्नुभयो। शिक्षालाई सिपसँग जोड्ने काठमाडौँ महानगरपालिकाको कार्यक्रम अन्तर्गत प्रदर्शनी सुरु गरिएको प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र कुमार काफ्लेले जानकारी दिनुभयो।
आधार मानेर यो कार्यक्रम महानगरले ल्यायो र त्यो महानगर ल्याएको कार्यक्रममा हामीले सहकार्य गरेर कला शिक्षकहरू र कलाका अरू प्राविधिक पाटोहरूमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सहकार्य गरेको हो।
काठमाडौँ महानगरपालिकाभित्र 9वटा विद्यालय सहभागी रहेको कलाकृति प्रदर्शनीमा करिब 1150 चित्रकला तथा मूर्तिकला प्रदर्शनीमा 3 दिनसम्म चल्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गत साता 1998 अङ्कमा बन्द भएको शेयर बजार यो साता 1966 अङ्कमा बन्द भएको छ। यो साता नेप्से परिसूचक 32 अङ्क अर्थात् 1.6% घटेको छ। यो साता 5 दिन बजार खुल्यो। साताको पहिलो दिन आइतबार 24.58 अङ्कले घटेको बजार सोमबार थप 15.262 अङ्कले घटेको छ। मंगलबार जम्मा 2 अङ्कले बढ्दा बुधबार 0.21 अङ्कले घट्यो भने बिहिबार 5.63 अङ्कले बढेको थियो। नेप्से परिसूचक सामान्य घटे पनि कारोबार रकम भने बढ्न सकेन। आइतबार 3 अर्ब 79 करोडको कारोबार भएको थियो। सोमबार 2 अर्ब 98 करोड, मंगलबार 2 अर्ब 14 करोड, बुधबार 2 अर्ब 14 करोड र बिहिबार 3 अर्ब 12 करोडको कारोबार भएको छ। यो साता होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.4% बढेको छ। यद्यपि माइक्रो फाइनेन्स वृद्धिमा पनि निरन्तरता देखिएको छ। होटल तथा पर्यटन समूहका 6 कम्पनीहरू सोल्टी, तारागाउँ, ओरिएन्टल, चन्द्रगिरी, कालिन्चोक र सिटी रहेका छन्। जसमध्ये दुई कम्पनी तारागाउँ रेजेन्सी र सोल्टी होटलले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार दुवै होटलको नाफा उल्लेख्य बढेको छ। समूहका अरू कम्पनीको पनि राम्रो वित्तीय विवरण आउने अपेक्षाले यो साता होटल तथा पर्यटन समूह बजारमा उच्च दरले बढेको हो। यो साता धेरै मूल्य बढेका कम्पनीहरूमा भने अधिकांश माइक्रो फाइनेन्स समूहका कम्पनी रहेका छन्।
शुक्रबार एकै दिन सुनको भाव तोलामा 2300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,35,600 रुपैयाँमा सुनको कारोबार भएको थियो। शुक्रबार भने 1,37,900 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भाव बढ्दा नेपालमा असर परेको महासंघले जनाएको छ। यसअघि वैशाख 9 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपैयाँ पुगेको थियो। चाँदीको मूल्य पनि तोलामा 50 रुपैयाँ बढेको छ। अघिल्लो दिन तोलामा 1685 रुपैयाँ रहेको चाँदी शुक्रबार 1735 रुपैयाँमा पुगेको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। केजरीवाललाई आउँदो जुन महिनाको 1 तारिकसम्म जमानतमा रिहा गर्न सर्वोच्चले आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतले मुख्यमन्त्री केजरीवाललाई रिहा भएको अवधिभर लोकसभा चुनावको प्रचार प्रसार गर्न अनुमति पनि दिएर जुन 2 तारिकमा हाजिर हुन भनेको छ। सर्वोच्च अदालतले केजरीवाल पक्राउ सम्बन्धी मुद्दाको छिट्टै सुनवाई रोक्ने पनि जनाएको छ। सन् 2022 को अगस्तमा दर्ता भएको मदिरा नीतिमा नीतिगत भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा प्रवर्धन निर्देशनालय एडीले मुख्यमन्त्री केजरीवाललाई गएको मार्च 21 तारिकमा पक्राउ गरेको थियो। सर्वोच्च अदालतले मुद्दा दर्ता भएको 1.5 वर्षपछि केजरीवाललाई किन पक्राउ गरेको भनेर प्रश्न उठाएको छ। लोकसभा चुनावको मिति घोषणा हुने बित्तिकै केजरीवाललाई पक्राउ गरिनु राजनैतिक षड्यन्त्र भएको भन्दै विपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। लोकसभा चुनाव अन्तर्गत भारतमा 3 चरणको मतदान भइसकेको छ। भारतमा चौथो चरणको मतदान यही मे 13 तारिकमा हुँदैछ। त्यस्तै मे 20मा पाँचौं, मे 25मा छैटौं र जुन 1मा सातौं चरणको मतदान हुनेछ।
म्यानमारले आर्थिक वर्ष 2024-25 को पहिलो महिनामा 11 लाख टनभन्दा बढी चामल निर्यात गरेको छ। म्यानमार धान महासंघले जारी गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2024-25 को पहिलो महिना अप्रिलमा म्यानमारले 11,18,062 टन चामल निर्यात गरेको छ। अप्रिलमा 42,770 टन चामल र 69,092 टन टुक्रा चामल निकासी भएको हो। तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिमा निर्यातको मात्रा 87,648 टन रहेको थियो। म्यानमारले इन्डोनेसिया, फिलिपिन्स, चीन, पोल्यान्ड, मलेसिया, बेल्जियम, नेदरल्यान्ड्स र भियतनाम लगायत 20 भन्दा बढी देश र क्षेत्रमा चामल र भाँचिएको चामल निर्यात गरेको छ। आर्थिक वर्ष 2023-24 मा म्यानमारले 16 लाख टनभन्दा बढी चामल र भाँचिएको चामल निर्यात गरी 84 करोड 50 लाख अमेरिकी डलरभन्दा बढी आम्दानी गरेको महासंघले जनाएको छ। यसैगरी आर्थिक वर्ष 2024-25 मा 35 लाख टन रबर निर्यात गर्ने म्यानमारको लक्ष्य रहेको छ। म्यानमारले अप्रिलमा सुरु भएको आर्थिक वर्ष 2024-25 मा 35 लाख टन रबर निर्यात गर्ने लक्ष्य राखेको Myanmar rubber plant and producer एसोसिएसनले जनाएको छ। म्यानमारबाट चीन, Malaysia, Indonesia, Singapore, Vietnam, Japan र भारतमा रबर निर्यात हुने गरेको छ। मोन राज्य म्यानमारको सबैभन्दा धेरै रबरको रुख भएको क्षेत्र हो। त्यसपछि तनिन्थरी क्षेत्र, केइन राज्य, बागो क्षेत्र, युङगुन क्षेत्र, अबेरबाडी क्षेत्र, शान्त राज्य, काचिन राज्य र साङ्गिङ क्षेत्र र राखिन राज्य पर्दछन्। अन्तर्राष्ट्रिय लगानी रबरको गुणस्तर अभिवृद्धि र उत्पादन सुविधा स्थापना गर्न प्रयोग गरिन्छ। आर्थिक वर्ष 2023-24 मा म्यानमारले करिब 2 लाख टन रबर निर्यात गरेको थियो।
अब पालो खेल समाचारको। आयरल्यान्ड विरुद्ध 3 मध्ये पहिलो टी20 क्रिकेटमा पाहुना टोली पाकिस्तान स्तब्ध भएको छ। आयरल्यान्डको कोल्टार्फ क्रिकेट क्लब डब्लिनमा पाकिस्तानलाई 5 विकेटले स्तब्ध भएको हो। पाकिस्तानले दिएको 183 रनको लक्ष्य आयरल्यान्डले एक बल बाँकी छँदा 5 विकेट गुमाएर पूरा गरेको छ। 19 ओभरमा set batter Andrew Balbirnie out भएपछि केही कठिन देखिएको अवस्थाबाट क्रेजमा आएका कर्टिस क्याम्फरले आयरल्यान्डलाई जित दिलाएका छन्। पहिलो बलमा नै चौका प्रहार गरेका उनले अन्तिम ओभरमा पनि 11 रन चाहिएको अवस्थामा अर्को 2 चौका प्रहार गर्दै जित दिलाएका छन्। बालबर्नीले 55 बलमा 77, ह्यारी टेक्टरले 27 बलमा 36 रन जोड्दा जर्ज डकरेलले 24 रन बनाएका छन्। पाकिस्तानका अब्बास अफ्रिदीले 2 तथा शाहिन अफ्रिदी, नसीम शाह र एमाद वासिमले 1-1 विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन जोडेको छ। पाकिस्तानका कप्तान बाबर आजमले 43 बलमा 57, सईमा अयुबले 45 र इफ्तिकर अहमदले 37 रन जोडेका छन्। आयरल्यान्डका क्रेस योङले 2 विकेट लिए भने श्रृङ्खलाको दोस्रो खेल आइतबार हुनेछ। टी20 विश्वकपमा आयरल्यान्ड र पाकिस्तान एकै समूहमा छन्। ए दुई टोली रहेको समूह एमा भारत, क्यानाडा र अमेरिका रहेका छन्।
इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई सजिलै हराएको छ। ओपनर द्वय शुभमन गिल र साई सुदर्शनको शतकसँगै गुजरातले चेन्नईमाथि 35 रनको सजिलै हराएको हो। अहमदाबादमा टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले दुई खेलाडीको शतकसँगै 20 ओभरमा 3 विकेट गुमाएर 231 रन जोड्यो। गुजरातका लागि गिलले 55 बलमा 9 चौका र 6 छक्का सहित 104 र सुदर्शनले 51 बलमा 5 चौका र 7 छक्का सहित 103 रन जोडी। चेन्नईका तुषार देशपाण्डेले 2 विकेट लिए। जवाबमा चेन्नईले 8 विकेटको क्षतिमा 196 रन मात्र बनाउन सक्यो। चेन्नईका ड्यारिल मिचेल 63, मोइन अलीले 56, महेन्द्र सिंह धोनीले 26 र शिवम दुबेले 21 रन बनाए। गुजरातका मोहित शर्माले 3, राशिद खानले 2 तथा उमेश यादव र सन्दीप वारियरले एक एक विकेट लिए। जितपछि गुजरात 12 खेलमा 10 अङ्कसहित 8औं स्थानमा छ। चेन्नई भने 12 खेलमा 12 अङ्कका साथ चौथो स्थानमा छ। आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गण्डकी सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न सर्वोच्चको आदेश। जेठ 8 गते पेशी। कोशी सरकार विरुद्धको रिटमा जारी भएन अन्तरिम आदेश। रिट पूर्ण सुनुवाईमा।
सत्तापक्ष र प्रतिपक्षको अडानले बजेट अधिवेशनको पहिलो दिनको बैठक स्थगित। सहकारी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान, नबनाउन सत्तापक्ष अडिग।
काङ्ग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सयको नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय विरुद्ध राष्ट्रपतिका सल्लाहकारहरूले अभिव्यक्तिप्रति आपत्ति।
गाडी उत्पादन विश्वमै स्थापित ब्रान्ड हुन्डाई नेपालमै खोल्यो एसेम्बल प्लान्ट। निजी क्षेत्रको मनोबल उच्च राख्दै आर्थिक विकासमा गति दिने प्रधानमन्त्रीको प्रतिबद्धता।
अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाइदिने भन्दै 5.5 करोड ठगी गर्ने गिरोह प्रहरीको फन्दामा। स्रोत नखुलेको 98 लाख रुपियाँ सहित 2 जना पक्राउ।
भ्रष्टाचार आरोपमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्चको आदेश। चुनावी प्रचार प्रसार गर्न पाउने, जुन 2 मा हाजिर हुन निर्देशन।
र आयरल्यान्ड विरुद्ध 3 मध्ये पहिलो टी20 क्रिकेटमा पाहुना टोली पाकिस्तान स्तब्ध। पाकिस्तानले दिएको 183 रनको लक्ष्य एक बल बाँकी छँदा 5 विकेट गुमाएर पूरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।